ग्रिड मेरिडियन अथवा बियरिङ भनेर अब हामीले चाहिँ यसको बारेमा जान्नुपर्नेछ। ल, अब यो ग्रिड मेरिडियन किन चाहियो होला त? ट्रु छँदै थियो, अर्को चाहिँ फेरि हामीले म्याग्नेटिक पनि छँदै थियो, फेरि यो बिचमा ग्रिड चाहिँ किन चाहियो होला त? ग्रिड मेरिडियन चाहिँ किन चाहिन्छ होला? एउटा ट्रु मेरिडियनको एउटा डिसएडभान्टेज भनेको अथवा बेफाइदा भनेको के हो भन्दाखेरि चाहिँ यो पोलमा गएर के भइदिन्छ, कन्भर्ज भइदिन्छ क्या। पोलमा गएर कन्भर्ज हुन्छ भन्नको अर्थ ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, सबै गएर के भइदिन्छ। अघि हामीले के भन्थ्यौँ, मैले यसैलाई चाहिँ यो चाहिँ हाम्रो अहिलेको फिगर भयो, अहिलेको मैले अर्थको चाहिँ यहाँ फेरि लिएर आएँ त। ट्रु मेरिडियनमा हामीले पढेको कुरा चाहिँ यही हो कि होइन? यही त हो नि होइन र? ल म यसैलाई चाहिँ टिपेर लिएर आएँ फेरि, ल यही गरिनँ, यतिलाई मात्रै टिपेर लिएर आएँ। ल ट्रुको बेफाइदा के हुन्छ भन्दाखेरि चाहिँ सबै गएर के भइदिन्छ भन्दाखेरि चाहिँ यसरी पोलमा गएर कन्भर्ज भइदिन्छ हो। ल हेर्नुहोस् त, सबै गएर के भइदियो भन्दाखेरि चाहिँ यहाँ नर्थ पोलमा गएर के भइदियो त, कन्भर्ज भएर बसिदियो, एकै ठाउँमा गएर बसिदियो। अब यस्तो भयो भने के हुने भयो त, तपाईँले कुनै एउटा पोइन्टमा ल हेर्नुहोस् त, मैले यहाँ बिचमा चाहिँ अब यो एउटा लाइन तानेर यो लाइनको चाहिँ मैले डिस्टेन्स नापेँ भने दुईवटा मेरिडियनबाट भयो। ल हेर्नु त, यसैलाई मैले माथिपट्टि लिएर आएको छु है त, यसैलाई मैले यहाँ तलपट्टि लिएर आएँ, पोलमा यस्तो हुन्छ भनेर नर्थ पोलमा। अब मैले के गरेँ भन्दाखेरि चाहिँ एउटै पोइन्टमा यहाँनिर एउटा पोइन्ट राखेर, ल लेखेको देखिन्छ नि होइन, अर्को कलर युज गरौँ, ल ग्रिनमा देखिन्छ होला। यहाँनिर मैले एउटा पोइन्ट राखेर यसबाट नापेर यसबाट नाप्यो भने के हुनुभयो त, फरक फरक भ्यालु आउँछ कि आउँदैन? आउँछ नि होइन र? लाइन एउटै नै हो, तर के आइदिनु भयो त, भ्यालु चाहिँ फरक आइदिने भयो। किन फरक आउने भयो भन्दाखेरि चाहिँ हाम्रो सबै पोलमा गएर के भइदिएको छ त, यो चाहिँ कन्भर्ज भइदिएको छ क्या, जोडिदिएको छ सबै। हेर्नु त, ल्याटिच्युड लाइन गरेर सबै केमा के लङ्गिच्युड लाइन गरेर सबै केमा गएर जोडियो त, पोलमा गएर जोडियो। हो, यसरी जोडियो भने के हुने भयो भन्दाखेरि चाहिँ एउटै पोइन्टको भ्यालु पनि के भइदिने भयो त, फरक फरक आइदिने भयो। हो, फरक फरक आइदिने भयो। यसरी मैले एउटा लाइन तानेँ भने अब यसरी प्यारलल भएको भए, यो चाहिँ प्यारलल भएको भए चाहिँ एउटै भ्यालु आउँथ्यो। यहाँबाट नाप्नु र यहाँबाट नाप्नु भनेको त फरक आयो कि आएन? आउनु पनि त सेम नै थियो नि होइन र? हो, त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि यसको यो डिसएडभान्टेजलाई हटाउनको लागि के गर्छौँ त, हामीले ग्रिड मेरिडियन के गर्छौँ त, हामीले डिफाइन गर्छौँ। अब के गरौँ त, यसको बेफाइदालाई हटाउनको लागि के गरिदिउँ त, यो रेड लाइन भनेको चाहिँ ट्रु थियो, यो रेड भनेको ट्रु थियो। यसबाट हामीले के गरिदिउँ, ट्रुसँग सेन्टरमा पर्ने गरी ठ्याक्कै हेर्नु त, सेन्टरमा चाहिँ ट्रु र ग्रिड चाहिँ कुन साइड भएको छ होइन, ट्रुमा ठ्याक्कै ओभरल्याप हुने गरी के गर्छौँ त, प्यारलल लाइनहरू तान्छौँ। यहाँ बिचमा चाहिँ ठ्याक्कै कुन साइड भएको छ, त्यसरी बाँकी रहेको लाइनहरू चाहिँ यसरी प्यारलल छन् कि छैन नि। अब प्यारलल हुने गरी अन्य लाइनहरू तान्छौँ, जसलाई हामीले के भन्छौँ त, ग्रिड मेरिडियन भनेर भन्छौँ। त्यसैलाई अलिकति यसलाई भाषामा लेख्नुहोस् त। अब यही अघि मैले भनेको कुरालाई चाहिँ ट्रु मेरिडियनहरू एक आपसमा समानान्तर नहुने हुँदा एउटै रेखाको अलग अलग मेरिडियनबाट बेयरिङ आउँछ भनौँ न, आउँछ। बेफाइदा भनेको यही नै हो नि होइन र? अलग अलग के भन्छ, फरक फरक भ्यालु आउने भयो। हो, सोको समाधानको लागि के गरेको रे अब हामीले यो ट्रु मेरिडियनलाई सेन्टरमा राखेर, त्योसँग प्यारलल हुने गरी लाइन तानेको त हो नि होइन र? ट्रु मेरिडियनलाई सेन्टरमा राखी, ट्रु मेरिडियनलाई सेन्टरमा राखी ट्रु मेरिडियनलाई सेन्टरमा राखी ट्रु मेरिडियनलाई सेन्टरमा राखी अन्य प्यारललहरू सोसँग प्यारलल लाइन ड्र गरिन्छ, जसलाई के भन्छ त? ग्रिड मेरिडियन भनिन्छ। ल भनिन्छ भन्नु पर्ला। केही छैन यसमा, यो कथा कहानी जे भने पनि यसरी पोलमा कन्भर्ज हुन्छ। पोलमा कन्भर्ज भएपछि एउटै लाइनको दुईवटा बेरिङ आउँछ। त्यसको सोलुसनको लागि हामीले के गर्छौँ त? त्योसँग बिचमा यसरी सेन्टरमा प्यारलल हुने गरी के गर्छौँ? कोइन्साइड गराउँछौँ एउटा लाइनलाई। अनि के गर्छौँ त? अन्य प्यारलल लाइनहरू तानिदिन्छौँ, जसलाई के भनिन्छ त? ग्रिड मेरिडियन भनिन्छ भनेर भन्यो भने त पुगिहाल्यो होइन। यति मात्रै हो, अरू केही पनि होइन है त। अब ग्रिडको ओरिजिनमा ट्रु मेरिडियन र ग्रिड मेरिडियन के हुन्छ भने के हुन्छ होला? यो ग्रिडको ओरिजिनमा, ओरिजिन भनेको यो हो कि होइन? यहाँनिर के हुन्छ होला रिलेसन चाहिँ? यो चाहिँ ग्रिडको ओरिजिनमा चाहिँ एङ्गल कति बन्छ होला? कति बन्छ होला त? कि चाहिँ अब सधैँ चाहिँ कोइन्साइड हुन्छ भन्ने छैन, कोइन्साइड भयो भने भयो, एङ्गल भन्यो भने 0 डिग्री भन्ने, कोइन्साइड भयो भने के हुन्छ त? प्यारलल हुन्छ। हामीले सकेसम्म के गर्छौँ त? हामीले कोइन्साइड गर्ने, ओभरल्याप गर्ने ट्राई गर्छौँ। भनेपछि के हुन्छ त? के लेख्नु पर्यो? ग्रिडको ओरिजिनमा ट्रु मेरिडियन र ग्रिड मेरिडियन प्यारलल हुन्छ भन्नु पर्यो। सधैँ चाहिँ हामीले ठ्याक्कै कोइन्साइड गर्न सकिन्छ भन्ने छैन, के हुनसक्छ? दुईटा चाहिँ प्यारलल चाहिँ सधैँ हुने भयो। ग्रिडको ओरिजिनमा ट्रु मेरिडियन र ग्रिड मेरिडियन के हुन्छ? प्यारलल हुन्छ भनेर भन्नु पर्यो। ल यति चाहिँ भन्नु पर्यो। यहाँसम्म बुझ्नुहुन्छ? अब अर्को एङ्गल आउँछ ग्रिड म्याग्नेटिक एङ्गल भनेर। के होला ग्रिड म्याग्नेटिक एङ्गल भनेको? नामले नै भनिरहेको छ होइन, ग्रिड म्याग्नेटिक एङ्गल भनेर। के होला ग्रिड म्याग्नेटिक एङ्गल भनेको? अब ग्रिड बेरिङ र म्याग्नेटिक बेरिङमा चाहिँ एउटा फरक हुन्छ कि हुँदैन? त्यो दुईटा बिचको फरकलाई के भन्छ त? ग्रिड म्याग्नेटिक एङ्गल भन्छ। नामले नै भनेको छ ग्रिड मेरिडियन र अरू के बिचको त? म्याग्नेटिक मेरिडियन बिचको एङ्गललाई के भन्छ त? ग्रिड म्याग्नेटिक एङ्गल भनिन्छ भनेर भन्नु पर्यो। ल यसमा बुझ्नुपर्ने खासै त्यस्तो केही छैन। ग्रिड मेरिडियन र म्याग्नेटिक मेरिडियन बिचको एङ्गललाई के भन्छ त? Grid magnetic angle भनिन्छ भनेर भन्नु पर्यो। नामले काम भनिरहेको छ, ग्रिड र म्याग्नेट बिचको चाहिँ एङ्गललाई ग्रिड म्याग्नेटिक एङ्गल भनिन्छ भनेर भन्नु पर्यो होइन। अब अर्को भनेको चाहिँ ग्रिड कन्भर्जेन्स भनेको के होला त? फेरि अर्को टर्मिनोलोजी मात्रै आउँछ। ग्रिड कन्भर्जेन्स भनेको के होला त? ग्रिड कन्भर्जेन्स भनेको के होला? के होला ग्रिड कन्भर्जेन्स भनेको? अघि चाहिँ हामीले ग्रिड र म्याग्नेटिक भनेको हो कि होइन? अगाडि हामीले योभन्दा अगाडि पढेको मेरिडियन कुन छ? अब अर्को चाहिँ कुन छ? ट्रु पनि छ नि होइन र? त्यो ट्रुसँग बनाएको एङ्गल भनेको के हो त? फेरि यो चाहिँ ग्रिड कन्भर्जेन्स हो क्या। त्यो भनेको चाहिँ ट्रु मेरिडियन र ग्रिड मेरिडियन बिचको, यसलाई मैले यसरी हटाइदिएँ। ट्रु मेरिडियन र ग्रिड मेरिडियन बिचको एङ्गललाई के भन्छ त? ग्रिड म्याग्नेटिक एङ्गल भनिन्छ। ट्रु मेरिडियन र ग्रिड मेरिडियन बिचको एङ्गललाई के भन्छ त? ग्रिड कन्भर्जेन्स भनेर भन्छ। सरी, ग्रिड कन्भर्जेन्स भनेर भनिन्छ है। फेरि ग्रिड कन्भर्जेन्स भनेर भनिन्छ। म्याग्नेटिकसँग आयो भने ग्रिड म्याग्नेटिक एङ्गल, अब तपाईँको चाहिँ केसँग ट्रुसँग आयो भने के भयो त? ग्रिड कन्भर्जेन्स भनेर भन्ने भयो। फरक आयो भने त्यही त हो नि होइन र? दुइटाको फरकले के भन्छ त? ग्रिड कन्भर्जेन्स भनिन्छ भनेर भन्नु पर्यो। अब हामी सेन्टरमा अघि कोइन्साइड हुन्छ अथवा प्यारलल हुन्छ भनेको हो कि होइन? ट्रु र ग्रिड भनेपछि ग्रिडको ओरिजिनमा यसको भ्यालु कति हुन्छ त? ग्रिडको ओरिजिनमा यसको भ्यालु कति हुन्छ त? जेरो हुन्छ। अघि भनिसकेको कुरा, भ्यालु कति हुन्छ त? जेरो हुन्छ। ठ्याक्कै कोइन्साइड गरेको छ भने त ल हेर्नु त, दुईटा एङ्गलै बनेको छैन, प्यारलली गएको छ भने पनि ओभरल्याप भएको छ भने के हुन्छ यहाँनिर? दुईटै खप्टै खप्टिएन, खप्टिएपछि के हुन्छ? यो चाहिँ भ्यालु जेरो हुन्छ भनेर कहिले कहिले तपाईँहरूलाई चाहिँ भ्यालु पनि सोधेको हुन्छ। अब यसको पनि सेम साइन कन्भेन्सन हुन्छ। इस्ट र वेस्टमा, इस्टमा पोजिटिभ, वेस्टमा के हुन्छ? नेगेटिभ गरेर के हुने भयो त? सेम नै हुने भयो होइन साइन कन्भेन्सन चाहिँ। ल, अलरेडी हामीले तिनचोटि लेखिसक्यौँ। ग्रिड बेरिङको के भनेको थियो भर्खर हेर्नुहोस् त, फेरि मैले यसरी लिएर आउँछु। के होला ग्रिड बेरिङ भनेको? धेरैचोटि लेखिसकेको कुरा। ल, के भन्नु पर्यो? यही मेरिडियन मात्रै चेन्ज गर्ने हो कि अरू केही गर्ने होइन। ग्रिड मेरिडियन र सरी ग्रिड मेरिडियन र सर्वे लाइनसम्मको होरिजेन्टल क्लकवाइज एङ्गललाई के भन्छ त? ग्रिड बेरिङ भनिन्छ भन्ने हो, त्यति मात्रै हो। ल, ग्रिड बेरिङ भनिन्छ भनेर भन्नु पर्यो, अरू केही पनि छैन है, सेमै हो सबैमा चाहिँ। ल, अर्को मैले तपाईँलाई के भन्थेँ अरे? आर्बिटरी मेरिडियन भनेर भन्थेँ 4 नम्बरमा। यदि तपाईँले सर्वे गर्ने बेलामा कोअर्डिनेट पनि भएन, ओरिएन्टेसन गर्नको लागि कोअर्डिनेट पनि भएन, तपाईँले के गर्न सक्नु भएन, नर्थतिर ओरिएन्ट पनि गर्न सक्नु भएन, म्याग्नेटले पनि काम गरेन भने त्यो अवस्थामा के गर्छौँ ले भने त तपाईँ एउटा कुनै खोजमा जानुभयो जहाँ चाहिँ अनकन्टार छ, केही पनि छैन, ल तपाईँ त्यहाँ चाहिँ के हो त कोअर्डिनेट पनि छैन, ओरिएन्टेसन गर्न म्याग्नेटले पनि काम गरेन, के गर्छौँ? एउटा ठुलो रुख छ भने त्यही रुखलाई चाहिँ हामीले के गर्छौँ, लगभग लगभग नर्थ मान्छौँ र त्यसैको आधारमा के गर्छौँ त हामीले चाहिँ मेजरमेन्ट गर्ने काम गर्छौँ। यस्तो चाहिँ के मेरिडियनलाई के भन्छ त? आर्बिटरी मेरिडियन भन्छ। कोअर्डिनेटहरू पनि कन्ट्रोल पोइन्ट पनि उपलब्ध भएन, हामीले म्याग्नेटले पनि काम गरेन भने के गर्ने त? जे चाहिँ अलिकति पर्मानेन्ट अब्जेक्ट जस्तो देखिन्छ त्यसैलाई जेरो मान्ने र त्यसैको आधारमा के गर्ने त हामीले ओरिएन्टेसन गरेर काम गरिन्छ। हो त्यस्तो जुन जसमा ओरिएन्टेसन गरेको छ त्यो अब्जेक्टलाई के भन्ने त हामीले आर्बिटरी मेरिडियन भनेर भन्नु पर्यो। त्यति मात्रै हो डेफिनेसन, अरू केही पनि छैन है त। मेरिडियन अथवा बेरिङ, आर्बिटरी मेरिडियन अथवा बेरिङ भनेर भन्नु पर्यो। सर्वे गर्दा कन्ट्रोल पोइन्ट उपलब्ध भएन र अन्य मेरिडियनमा पनि ओरिएन्ट गर्न सकिएन भने कुनै स्थायी फिचरलाई, पर्मानेन्ट फिचरलाई ओरिएन्ट गरिन्छ जसलाई के भन्छ त? जसलाई के भन्छ त? आर्बिटरी मेरिडियन भनिन्छ। ल, आर्बिटरी मेरिडियन भनिन्छ भनेर भन्नु पर्यो।
कोअर्डिनेट छ भने पनि हामीले चाहिँ त्यसलाई ओरिएन्ट गर्न सक्छौँ, तर कोअर्डिनेट पनि भएन भने त केलाई गर्ने त? त्यसलाई के भन्छ? आर्बिटरी मेरिडियन भनिन्छ भन्नु पर्यो। अनि अर्को बेरिङ भनेको के होला त? आर्बिटरी बेरिङ भनेको के होला त? मात्रै मेरिडियन चेन्ज गर्ने होइन। के गर्नु पर्यो त? अरू के गर्नु परेन। आर्बिटरी बेरिङ भनेको के हो भन्दाखेरि चाहिँ यही एउटै बेरिङको डेफिनेसनलाई हामीले कतिचोटि लेखिसक्यौँ होइन। डेफिनेसन त्यही एउटै हो, तर त्यही कुरा लेखेको लेखेको छ होइन, त्यही कुरालाई चाहिँ ल के भन्नु पर्यो आर्बिटरीमा चाहिँ? आर्बिटरी मेरिडियनबाट, जुन हामीले अघि आर्बिटरी भनेको थियौँ, आर्बिटरी मेरिडियनबाट सर्वे लाइनसम्मको होरिजेन्टल क्लकवाइज एङ्गललाई के भन्छ त? आर्बिटरी बेरिङ भनिन्छ भनेर भन्नु, आर्बिटरी बेरिङ भनिन्छ भनेर भन्नु। यति भनेपछि हामीले यति भनेपछि बल्ल के गर्छौँ त भन्दाखेरि चाहिँ मेरिडियनहरूको बारेमा र त्यो मेरिडियनको आधारमा बेरिङको आधारमा बेरिङहरू के हुन्छ त बल्ल यति गरेपछि बल्ल सकिन्छ।